विश्वविद्यालयहरू अति राजनीतिकरण भयो भनेर सबै कुरामा मापदण्ड बनाएर हामीले काम गरिरहेछौँ। इभन युजीसीको सदस्य पठाउनेमा मैले मापदण्ड बनाइरहेको छु होइन, सर्च कमिटी बनाएर।
तपाईँले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई लगानी गरे जस्तो गर्न पर्दैन, 100% हुँदैन।
यो अवस्थामा चाहिँ नि त्यो सर्टेन क्राइटेरिया नराख्ने हो भने पछि ठ्याक्क आफूलाई त्यो अहिलेको मात्र हेरेर भएन, यो कानुन बनिसकेपछि त यसले फरेभर गाइड गर्ने हुन्छ, परिमार्जन गर्न समय लाग्छ होइन। स्पेसिफिक, एकदम स्पेसिफिक भएर गइदिनुपर्छ जस्तो लाग्छ।
कहिलेकाहीँ पिएचडी भन्दा बाहिरको पिएचडी नभएकोमा त्यो विज्ञता बढी हुन्छ, एकाडेमिक नै पनि।
हुँदैन भनेपछि उपकुलपति त हुनुपर्छ, एटलिस्ट पिएचडी र प्रोफेसर भएर काम गरेको पनि हुनुपर्छ।
अरूको पनि
सुरुवाती चरणमा ह्याप्पी म्यारेज, अग्ली डिभोर्स हुने भइरहेछ। त्यसैले मेरो सजेसन चाहिँ नि प्लिज
हाम्रो इन्टेन्सन राम्रो छ भनेर हुन्छ भन्ने सोच्नु भएन।
एक्ज्याक्टली, त्यसैले कानुनले चाहिँ नि स्पष्ट रूपमा यो लेभलको चाहिँ हुनुपर्छ भनेर डिफाइन गरिदिनु पर्यो। अरू अहिले जति पनि युनिभर्सिटीहरूको उपकुलपतिको हामीले सर्च कमिटी बनाइरहेछौँ, क्राइटेरिया बनाइरहेछौँ होइन, त्यसमा मिनिमम क्राइटेरिया त पिएचडी राखेकै छौँ। मेरो सजेसन त 2 वर्ष हो, 10 वर्षमा बिचमा ग्याप राख्नु, उहाँले गरेको कामको रिभ्यू गर्नुहोस्, ओपन कम्पिटिसन गर्नुहोस्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
विश्वविद्यालयहरू अति राजनीतिकरण भयो भनेर सबै कुरामा मापदण्ड बनाएर हामीले काम गरिरहेछौँ। इभन युजीसीको सदस्य पठाउनेमा मैले मापदण्ड बनाइरहेको छु होइन, सर्च कमिटी बनाएर। यो अवस्थामा चाहिँ नि त्यो सर्टेन क्राइटेरिया नराख्ने हो भने पछि ठ्याक्क आफूलाई त्यो अहिलेको मात्र हेरेर भएन, यो कानुन बनिसकेपछि त यसले फरेभर गाइड गर्ने हुन्छ, परिमार्जन गर्न समय लाग्छ होइन। स्पेसिफिक, एकदम स्पेसिफिक भएर गइदिनुपर्छ जस्तो लाग्छ। त्यो गरेन भने यो लुप होल्स तपाईँले अहिलेको फर्मेसन टिम मात्र नहेरिदिनु क्या, यो थिङ्क अबाउट 30 वर्ष डाउन the line होइन। अब धेरैवटा युनिभर्सिटीमा त्यस्तै सुरुवाती चरणमा ह्याप्पी म्यारेज, अग्ली डिभोर्स हुने भइरहेछ। त्यसैले मेरो सजेसन चाहिँ नि प्लिज हुँदैन एक्ज्याक्टली, त्यसैले कानुनले चाहिँ नि स्पष्ट रूपमा यो लेभलको चाहिँ हुनुपर्छ भनेर डिफाइन गरिदिनु पर्यो।
हाम्रो इन्टेन्सन राम्रो छ भनेर अरूको पनि हुन्छ भन्ने सोच्नु भएन।
ठिकै रहेछ चन्द्रजी, यहाँ यसले गर्दा ठिकै रहेछ। परिभाषामा विशिष्ट प्राध्यापक, कार्यानुभवी प्राध्यापक, प्रोफेसर अफ प्र्याक्टिस भन्ने त्यसले कभर गर्छ भन्ने छ भने
यसको डेफिनेसन चाहियो के, सो हु डिफाइन्स त्यो प्र्याक्टिस? 5 वर्षको प्र्याक्टिस is enough कि 7 वर्षको प्र्याक्टिस is enough कि तपाईँको कुन फिल्डमा, तपाईँको एकदम नयाँ फिल्डमा भयो भने 17 वर्षको बच्चा पनि हुनसक्छ। त्यो डिफाइन गरेन भने चाहिँ नि पछि अब्युज हुने ठुलो लुप होल हुन्छ। त्यसैले क्लियरली डिफाइन चाहिँ गरिदिनुपर्छ।
यसमा अलिकति छलफल
स्वाभाविक छ। इन्टरनेसनल प्र्याक्टिस के हो भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डका जर्नलहरूमा उनीहरूको यतिवटा आर्टिकल प्रकाशित भएको, किनभने अन्तर्राष्ट्रिय जर्नलहरूमा हत्तपत्त प्रकाशित हुँदैन। त्यस्तै हाम्रोमा पनि हिस्ट्री सम्बन्धी, समाजशास्त्र सम्बन्धी त्यस्ता ठाउँहरू मलाई लाग्छ हाम्रो अर्जुनजीले त्यो परिभाषामा रहेछ कार्यानुभवी प्राध्यापक भन्ने, त्यो ठिक छ भने ठिक छ। किनभने मैले किन यो कुरा उठाइदिएको भन्दा दिनेश राजजी र महेश राजजीको बारेमा उहाँहरूले सिनासमा पनि काम गर्छ, बहुत यो यही विषय उठ्यो कि यही विषय उठ्यो धनभद्रजीको अहिले दुईवटा हिस्टोरिकल ग्रन्थ छन् धनभद्रजीको, मध्यकालीन अभिलेख र लिच्छवीकालीन अभिलेख, कसैले गर्न नसक्ने काम गर्नुभएको छ। यति मोटो मोटो सिनासले निकालेको। अब त्यो त्यसमा के गर्यो पछि मैले सुने दरबारले हस्तक्षेप गरेर उनीहरूलाई इन्टर गराऊ, त्यो बेला त दरबार थियो, यहाँ त हामी कुनै दरबार त मानिरहेको छैनौँ भन्दाखेरि त्यस्तो त भोलि पनि हिजो जन्म्यो भने त भोलि पनि जन्माउन सक्छन् नि। त्यस्तो हुनाले डोर ओपन यतिले गर्छ, त्यो कार्यानुभवी प्राध्यापकले गर्छ भने it's okay, तर त्यसको त मापदण्ड बनाउनु होला नि, कार्यानुभवी प्राध्यापक भने के हो भन्ने ठिक छ, त्यसले कभर गर्छ भने तपाईँले भनेको कुरा ठिकै हो।
अब यसमा है मान्यज्यूहरूले, अब यसमा अहिले फटाफट जानु पर्यो।
त्यो फेरि यो यसलाई
यो 58, एकछिन मान्यज्यू, 58वटा दफा छन्, हामी अहिलेसम्म 12मै दौडिरहेको छौँ। सकेसम्म यसलाई के के छ यसको अध्ययन गरेर आएर ट्याग ट्याग जाने सम्बोधन गरौँ भन्ने पनि थियो। अब अध्ययनमा त हाम्रो बानी परेको छैन कि सभापतिकै छैन होला, अब सदस्यको काँडो हुन्छ होइन, अध्ययनमा बानी परेका छैनौँ। अब सम्बन्धित बैठकमै आएर छलफल गर्ने हो। त्यसैले अब यो पास भयो, 12 नम्बर पनि पास भयो, 13मा पढ्न म अनुरोध गर्छु। अझै म त अझै सल्लाह के माग्छु भन्दा यो फर्र पढ्ने, त्यसमा लागेका कुरामा एकैचोटि छलफलमा जान पाए राम्रो हुन्थ्यो कि? मान्यज्यूहरू, ल सबै सुनाउने अनि टिपेर राख्ने, कुन कुन विषयमा जाने उठाउने त्यो कुरामा जाने टिपेर राखेर पछि एकैचोटि छलफल गरौँ कि त्यो गरे लामो छोटो हुन्छ जस्तो लाग्छ मलाई।
दफा दफा टुङ्ग्याउँदै जाने हो,
दफा दफा टुङ्ग्याउँदै जाउँ,
दफा
त्यो हो
त्यहाँ कहाँ हुन्छ
दफा दफा टुङ्ग्याउँदै जाने।
दफावार छलफल भनेकै त्यही हो।
यो धेरै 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 ल ल ल ठिकै छ। पहिल्यैदेखि मैले फेरि अनुमति मागे हो, पहिला त दफा दफामै जाने भन्ने थियो, अहिले अलिक छोटो गरौँ भनेर।
अब त्यो एउटा व्यक्ति बाहेक अरू कसैले चलाउनै नसक्ने हो भने त त्यो इन्स्टिट्युसन एक्जिस्टै गर्नु हुँदैन होइन। सक्सेसन प्लानिङको लागि टर्म लिमिट ढोक्नुपर्छ। 10 वर्ष इज पर्याप्त टाइम। अझ म त एउटा टर्मबाट अर्को टर्म जाँदाखेरि अझ कुलिङ अफ पिरियड, एउटा मान्छेले केही गन्जागोल गरेछ भने त त्यो अनडिटेक्टेड हुन्छ होइन। खास त्यो बिचमा फ्यु मन्थ्सको कुलिङ अफ पिरियड राखेर त्यो मान्छेले गरेको काम रिभ्यू गरेर बल्ल अर्कोचोटि, हाम्रोमा त ठ्याक्क सकिने बित्तिकै नेक्स्ट डे नै फेरि टर्म कन्टिन्यू हुन्छ होला। सो मेरो सजेसन चाहिँ नि 10 वर्षको 2 टर्म लिमिट, त्यो गर्दाखेरि सक्सेसन प्लानिङ पनि स्ट्रङली हुन्छ। त्यो गरेन भने चाहिँ नि एउटा एउटा सेगमेन्ट हुन्छ, इल अलवेज गो त्यस्तै तरिकाले, र टर्म एउटा टर्मबाट अर्को टर्म जाँदाखेरि पनि बिचमा एटलिस्ट एक महिना चाहिँ नि त्यो रिभ्यू गर्नको लागि छोड्नु नै पर्छ होला। र हरेकचोटि सर्च गर्दाखेरि चाहिँ नि ओपन कम्पिटिसनबाट चाहिँ नि गर्नुपर्छ होला। एउटा टर्मबाट अर्को टर्म त्यो स्वत हुन्छ भन्ने जुन विचार छ नि, म भइहाल्छु नि भन्ने, त्यसलाई चाहिँ नि तोड्नु नै पर्छ। त्यो गऱ्यो भने बल्ल नेक्स्ट जेनेरेसन अफ लिडर्सलाई हामीले ग्रुम गर्छौँ। अहिले हामीले जति पनि नाम लियौँ, हु आफ्टर they them भनेर हामीसँग जवाफ छ त, त्यो सक्सेसन प्लानिङ नगरेकोले होला। त्यसैले सक्सेसन प्लानिङ फोर्स गर्नको लागि पनि टर्म लिमिट चाहिँ चाहिन्छ। मेरो सजेसन त 2 वर्ष हो, 10 वर्षमा बिचमा ग्याप राख्नु, उहाँले गरेको कामको रिभ्यू गर्नुहोस्, ओपन कम्पिटिसन गर्नुहोस् अनि जानुहोस् भन्ने हो।
तपाईँले जाने त्रिभुवन विश्वविद्यालयलाई लगानी गरे जस्तो गर्न पर्दैन, 100% हुँदैन। अब यसमा एउटा कुरा के छ भने त्रिभुवन विश्वविद्यालयभन्दा पनि अझै फरक धारणा, फरक दृष्टिकोण राखेर यसलाई हामी बनाउँछौँ भनेर, नत्र विश्वविद्यालय अब आवश्यकता त्यति थिएन। उहाँहरूको जुन किसिमले सरकारले पनि र राजनीतिक दलका नेताहरूले पनि र अब विकास समिति नै बनाएर यस विषयमा अध्ययन गरौँ भनेर उहाँहरूलाई समिति बनाइसकेपछि अब समिति नै बनाएर उहाँहरूले वर्कआउट गरेर सबै कुरा चाहिँ सरकारलाई बुझाएर सरकारले विधेयकको रूपमा ल्याइसकेका हुनाले यसलाई जाने अब धेरै होमवर्क भएको हुनाले मैले यति मात्रै आग्रह गरेको कि मैले यहाँ बोल्नु हुँदैन, जे जे छ पास गरिदिउँ यो पनि होइन है फेरि, तर केही कुरा नमिलेका कुरा हामीले गर्ने, तर यसलाई अलि फास्ट ट्र्याकमा जानलाई पनि जाने अलिकति बाध्यता छ। किन छ भन्दा असारसम्म उहाँहरूको म्याद सकिन्छ, हामीले असारभित्र यो कानुन ल्याइसक्नुपर्नेछ। मलाई अब अरूलाई त भन्न मिलेन, अब मलाई संसदको जाने सभामुखजीले पनि ल त्यसलाई छिटो फास्ट ट्र्याकमा सिद्ध्याउनु पऱ्यो है भन्नुभएको छ। यसलाई पनि कुरा ध्यानमा हामीले राख्नु पऱ्यो। काहीँनिर छ भने त्यत्तिकै अड्काएर राख्नुभन्दा फटाफट जाउँ, केही कुरा नमिलेका छन् भने फेरि पनि हामी केही साथीहरू बसेर अब अघि भने जस्तै 5-7 जना बसेर यो के के गर्ने भनेर मैले प्रस्ताव राख्छु, त्यसमा छलफल गरेर उसै बेला टुङ्गिन्छ। त्यसो भए हुनाले यसलाई यो तरिकाले पनि जाउँ कि भन्ने मेरो भनाइ हो। अहिले टुङ्गिहाल्ने भएर मैले त फिर्ता लिइसकेँ र सुरु गरौँ, सहमति गरौँ। छ
यसो गरौँ नि त, यसमा चाहिँ मान्यज्यूहरू तपाईँहरूको राइट है, समितिको राइट साथी हो, यसलाई चाहिँ विथ हेडमै राखौँ। एक राउन्ड फेरि सभापतिजीकै प्रस्तावलाई मानेर छलफल गरेर यसलाई सर्वसम्मतिले टुङ्ग्याउनु न।
ल
सभापतिजीले भनेको ठिकै छ, पछि नै टुङ्ग्याउने गरेर अगाडि बढौँ।
त्यसलाई तपाईँकै प्रस्तावमा अगाडि।
ल हस् हस् ल धन्यवाद।
ल यहाँ उथेलमा राख्नु त्यसो हो। अर्को दिन यसबारे सबैसँग ओढेर
आज 40सम्म पुर्याउनुपर्छ भन्ने लाग्छ है मलाई, एक बैठकमा सिद्धाउनुपर्छ।
त्यसो नगर्नु, कार्यक्रम छ अर्को, मेरो पनि कार्यक्रम छ।
पहिला 18 त पुग्याउँ, पहिला 18मा त जाउँ।
त्यसै पास किनभने यो कुरा त कुरा गरेर अलि टाइम लिनु पो पऱ्यो यहाँ त।
बरु आज अड्किएकै ठाउँमा रोकेर अर्को दिन गर्ने हो कि?
त्यही त।
नै त्यसमा एउटा कुरा के गरौँ भने अड्किएको कुरा फेरि बसेर छलफल गर्ने कुरा मैले राखिसकेँ, नअड्किएको कुरा त फटाफट जानु पऱ्यो।
मलाई अर्को मिटिङ परेर हो मेरो, मैले।
हजुर।
हामीले भए अरू अहिले जति पनि युनिभर्सिटीहरूको उपकुलपतिको हामीले सर्च कमिटी बनाइरहेछौँ, क्राइटेरिया बनाइरहेछौँ होइन, त्यसमा मिनिमम क्राइटेरिया त पिएचडी राखेकै छौँ। त्यसकारण यसमा पनि यो मास्टर्सले चाहिँ नि, किनभने प्रोफेसर्सहरू पिएचडी हुन्छ, प्रोफेसर्सहरूलाई गाइड गर्नलाई रिसर्च त्यो त 7 वर्षको अध्ययन हुन्छ नि त पिएचडी भनेपछि एउटा टपिकमा डिपली जाने भनेपछि उपकुलपति त हुनुपर्छ एटलिस्ट पिएचडी र प्रोफेसर भएर काम गरेको पनि हुनुपर्छ। म एकदम सहमत छु हाम्रो सांसद ज्ञानुजीकोमा। त्यो गर्यो भने त्यो प्राज्ञिक त्यो क्वालिटी अनुसन्धान न्यू नलेज फर्मेसनमा सपोर्ट हुन्छ।
नेतृत्वको अघि कुरा आइसक्यो, व्यवस्थापकीय कुरो एडमिनिस्ट्रेसनको कुरामा पिएचडी आवश्यकता पर्दैन। कहिलेकाहीँ पिएचडी भन्दा बाहिरको पिएचडी नभएकोमा त्यो विज्ञता बढी हुन्छ एकाडेमिक नै पनि। र अर्को कुरो नेपालको कन्टेक्स्टमा यो मैले पछिल्लोचोटि म प्राज्ञिक फिल्डमा पनि थोरै इङ्गेजमेन्ट छु, यहाँको सबभन्दा अप्ठ्यारो पक्ष के छ भने हामी कहाँ अहिले पिएचडीको इन्फ्लेसन भन्छौँ, त्यो बाढी जुन छ, जस्तो त्रिभुवन विश्वविद्यालयमा नै अहिले 900 भन्दा बढी चाहिँ पिएचडी रजिस्टर्ड छ। र मैले यहाँहरूलाई प्राज्ञिक हिसाबले भन्यौँ भने त्रिभुवन विश्वविद्यालयमा पिएचडी उत्पादन गर्ने जनशक्ति हामीसँग बहुत निम्छरो छ। र हामीले पछिल्लो वर्षमा हाम्रो उच्च शिक्षाको किन यो घट्दैछ त भन्दाखेरि हामीले डोमेस्टिकली त्यो पिएचडीको योग्यतै नपुगिकन हामी बाँड्दैछौँ। त्यसले हाम्रो एजुकेसन समग्र कलेज लेभलमा त्यसले अझ डिग्रेड गरेको छ। त्यो अर्थमा नेपालको कन्टेक्स्टमा यो पिएचडीमा हामीले कानुनमै तोकेर राख्यौँ भने त्यसले के एउटा समस्या ल्याउन सक्छ भने न्यूनतम योग्यता, हामीले जस्तो वाञ्छनीय योग्यता त हामी पिएचडी पोस्टडक ल्याउँला, तर न्यूनतम योग्यता नै पिएचडी भनिदियौँ भने अब अहिले हामी यही विकास समितिमा को तयारीको क्रममा पनि हामीले सम्भाव्य फ्याकल्टीहरू नेपाल विश्वविद्यालयमा इन्भल्भ हुने के हो भन्दा यो निकै सानो समूह मात्रै प्राज्ञिक ओरिएन्टेसनको मान्छे हामीहरू पाउँछन्। हो, पिएचडी गरेर यहाँ आइएनयुहरूमा जब गर्ने प्राइभेट कन्सल्टेन्टहरू हुने थुप्रो मान्छेहरू पाउँछौँ, तर पिएचडी भन्ने बित्तिकै नेपालको सन्दर्भमा त्यो अटोमेटिकली प्राज्ञिक क्षमता भनेर अर्थ लाउन मिल्ने अवस्था छैन। त्यसैले यसमा अलिकति कानुनमा नै अब हामीले बरु केमा राखिदिउँ भने उसको प्राज्ञिक क्षमता पिएचडी डिग्री मात्र नभएर पियर रिभ्यू गरौँ, होइन। अघि हाम्रो विकास समिति अध्यक्षज्यूले पनि डाक्टर साहबले भन्नुभयो, विदेशमा पनि पिएचडी नभएका पनि प्राध्यापकहरू छन्, पिएचडी बिना पनि डिनहरू पनि छन्, पिएचडी नभएका भाइस चान्सलरहरू पनि छन्। मैले यहाँहरूलाई उदाहरण भने विश्व ब्याङ्क भनेको त्यो एकाडेमिक संस्था पनि हो, ब्याङ्क मात्र नभएर त्यहीँको अहिलेको अध्यक्ष चाहिँ पिएचडी हुनुहुन्न, एमबिए मात्र हो। हस् त, धन्यवाद। मैले कहिले।
यसलाई पनि उठेन।